सङ्गीत र जीवनको तारतम्य के हुन सक्छ भन्ने कुरा या ईश्वरीय वरदान या ईश्वरीय शक्ति, एउटा अध्यात्म, एउटा तप, यसलाई मैले एउटा एक लाइनबाट प्रस्ट्याउन चाहेँ। अस्ति भर्खरै मैले भारतीय सुविख्यात गजल सम्राट जगजीत सिंह साहबको एउटा अन्तर्वार्ता हेरिरहेको थिएँ। उहाँलाई त्यो अन्तर्वार्ता लिने व्यक्तिले सोध्नु भएको थियो कि सङ्गीतलाई भगवान्सँग लगेर दाज्ने गरिन्छ, तपाईँले कसरी प्रस्ट्याउनुहुन्छ यो कुरालाई, छोटो शब्दमा प्रस्ट्याउन सक्नुहुन्छ भनेर सोध्नु भएको थियो। र उहाँले के भन्नुभयो भने, यति गहिरो लाग्यो मलाई यो कुरा, भनौँ न एउटा सानो वाक्यमा उहाँले टुङ्ग्याउनु भएको थियो, स्वर नै ईश्वर हो अरे क्या, त्यसमा ई थपेपछि ईश्वर हुन्छ, स्वरमा ई थपेपछि ईश्वर हुन्छ। त्यसैले सङ्गीत र भगवान्सँगको भक्तिको या आराधनाको या एउटा तपको एउटा ठुलो तारतम्य मिल्न जान्छ, मिलेको छ। मलाई धेरै गहिरो लाग्यो यो कुरा। त्यसैले हामी यहाँ कहीँ न कहीँ सङ्गीत, कला, साहित्य, अभिनय, रङ्गमञ्चसँग जोडिएका धेरैजना हामी अधिकांशै छौँ र एकदमै त्यो चाहिँ एउटा वरदपुत्र नै भन्छु या वरदपुत्री नै भन्छु सबैलाई, किनभने जो पाए त्यसले चाहिँ यो आर्टमा चाहिँ लाग्न सक्दैनन्। आर्टमा लाग्नुको लागि एबनर्मल हुनुपर्छ अरे, अमर गुरुङ अङ्कलले भन्नुहुन्थ्यो। हामी नर्मल मान्छे कम्पोजर बनेपछि या गीतकार बन्नलाई चाहिँ एबनर्मल माइन्ड चाहिन्छ, अनि हामी पहिल्यै एबनर्मल हुन्छौँ, अनि हाम्रोमा त्यो कला भएपछि हामी डबल एबनर्मल हुन्छौँ रे। अनि त्यसपछि त कस्तो कस्तो कालजयी सिर्जनाहरू सिर्जित हुन्छन्, भएका छन्, हुनेछन्। यसर्थ एउटा बुवाको पथलाई हामीले जानी नजानी पहिल्याउन मात्रै खोजेका हौँ। जहिले पनि भन्छु, बुवा जस्तो साधक त हामी कहिले पनि हुनै सकेनौँ, त्यो कल्पनामा पनि छैन त्यो, होइन। 8 घन्टाको त्यो रियाज त्यो हाम्रो कल्पना बाहिरको कुरा छ। तर मलाई के लाग्छ भने स्वरूप र मैले जति गायौँ, गाइरहेछौँ, गाउनेछौँ, बुवाको रियाजले गाइरहेछौँ, हामीले रियाज गरेका छैनौँ, बुवाले गरिदिइसकेको छ जस्तो लाग्छ क्या हामीलाई। जति पनि हामीले त्यसरी त्यो साधना, त्यो तप गर्नै सकेका छैनौँ। बुवाको त्यो पथलाई एउटा अदृश्य रूपमा पछ्याउने कोसिस गरिरहेछौँ। एकदमै त्यो दिपदिपे बत्ती हौँ हामी, एउटा ठुलो एउटा उल्कापिण्डको अगाडिको त्यो कुनै महत्त्व नै हुँदैन। यसर्थ यो भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान हामीले जन्मायौँ। हामीलाई लाग्थ्यो कि एउटा कलाकारहरू भइसकेपछि एउटा आफ्नो क्षेत्रमा समाजमा केही गर्नुपर्छ, समाजमा आफ्नो कला, आफ्नो गायन, आफ्नो अभिनयबाट समाजमा केही छाप चाहिँ छोड्नुपर्छ, केही कुरा चाहिँ दिनुपर्छ, लिने मात्रै बानी चाहिँ बसाल्नुहुन्न भन्ने चाहिँ स्वरूप र मलाई जहिले पनि लागिरह्यो। बुवाले मम्मीले जहिले पनि सिकाउनु हुन्थ्यो कुरा, बाबु दिने गर, लिने होइन। त्यसैले केही भए पनि हदसम्म भए पनि हामीले गर्नुपर्छ भन्ने कुरामा होस्टेमा हैँसे हाम्रा प्रिय मित्र सिटी एक्सप्रेसका संस्थापक प्रबन्ध निर्देशक हाम्रो मित्र चन्द्र टण्डनजीले हामीलाई होस्टेमा हैँसे मिलाइदिनु भयो। सिटी एक्सप्रेस हामीसँग जोडिन आइपुग्नुभयो र हाम्रो यात्रा अझै सहज हुँदै गयो। किनभने हामीले जति पनि भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानको ब्याङ्कको खातामा हामीले जम्मा गरेका पैसाहरू, हामीले सिडीहरू बेचेको या सोमा हामीले देश विदेशमा गरेका पैसाहरू, बुवालाई सहयोग गरेका पैसाहरू अथवा हामीले हाम्रो पारिश्रमिकबाट कटाएर छुट्याएका पैसाहरूबाट हामीले गरिरहेका थियौँ दुःखम सुखम। अनि हामीलाई एकदमै सहज भयो। सिटी एक्सप्रेसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। यो आजन्मसम्म हाम्रो यो यात्रा यसरी जोडिएको छ। फेरि म पुनः चन्द्रजीलाई हृदयदेखि नै आभार व्यक्त गर्छु। यो मञ्च मार्फत एकदम प्रिय मित्र, मित्रताको साथसाथै उहाँले यति एउटा सदाशयता, हार्दिकता, विनीतता छ उहाँमा, त्यो यसको मैले शब्दले वर्णन गर्न सक्दिनँ। डोलराज अङ्कल र अर्को एकदम प्रिय मित्र महेश श्रेष्ठजी जापानमा हुनुहुन्छ, सिटी एक्सप्रेसको फाउन्डरै हुनुहुन्छ। उहाँ तिनजनालाई नै मैले यो स्टेजबाट नमन गर्न चाहेँ। र यसैसँग रिलेटेड मेरो श्रीमती अनिता थापा आचार्य पनि सिटी एक्सप्रेसमै एउटा कार्यरत छिन् र उनको पनि एकदमै यो जहिले पनि हौसलापूर्ण सहयोगले नै भक्तराज आचार्य सङ्गीत प्रतिष्ठानसँग हामीले अगाडि बढेर यो हातेमालो गर्दै अगाडि बढेका छौँ। र अब स्वरूप र म त सधैँ नै बुवालाई मम्मीलाई शिरमा लिएरै हिँड्ने गरेका छौँ। म जहिले पनि भन्छु, एउटा जसको आमा र बुवा हुन्छन् भोले बाबा र पार्वती हुँदो रहेछन्। अहिले हामीले भोले बाबालाई गुमाए पनि पार्वती माता छिन् हामीसँग। तर साम्ब सदाशिव, साम्ब सदाशिव भनेको चाहिँ तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन, भोले बाबा र पार्वती नै हुन्। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै ठुलो भाग्यमानीले मात्रै प्राप्त गर्दो रहेछ जस्तो मलाई महसुस हुन्छ, जोसँग आमा बुवा हुनुहुन्छ र जसले आमा बुवालाई हृदयले पुज्छ, त्यो फेक हुँदैन, त्यसमा कुनै कृत्रिमता हुँदैन, एकदमै हृदयले मनन गर्ने, एउटा आदर सत्कार गर्ने प्रणाली चाहिँ हामी सबैमा रहोस्, त्यो चिज चाहिँ पुस्तान्तरण हुँदै जाओस्, सबैले यो कुरालाई मनन गर्दै जाउँ भन्ने पनि मैले एकदम आशा लिएको छु। र अब भावनामा भएपछि के के बोलिन्छ, कहाँ कहाँ पुगिन्छ। डोला जङ्गललाई एकदम स्वागत गरेँ। मैले भर्खर नाम लिएको, अङ्कलकै नाम लिएको थिएँ र सब सिटी एक्सप्रेसको चेयरम्यान अनि र अब अरू सबैलाई धन्यवाद दिने काम स्वरूपले पनि गर्छ पर्सनल्ली। र मैले त्यही भन्छु कि एउटा बुवालाई हामीले जुन 80 सालमा गुमाइसकेपछि चाहिँ एक वर्ष हाम्रो ग्याप रह्यो। हामीले त्यो शोकको वर्षको रूपमा, सङ्गीतको शोकको वर्ष या हाम्रो परिवारको शोकको वर्षको रूपमा मैले यहाँ स्वरूपले त्यसलाई हामीले एउटा हाम्रो कालो वर्षको रूपमा लियौँ। त्यही समयमा मैले मेरो एउटा हाइकु सङ्ग्रह, जुन मैले यहाँ देखिरहेको छु, मेरो प्रिय कवि गीतकार, मेरो एकदम मेरो बेस्ट फ्रेन्ड, मेरो दाई विप्लव प्रतीक दाईको मैले एकदमै उहाँसँग मैले एउटा मार्गनिर्देशन लिएर हाइकुमा मैले कलम चलाउने जमर्को गरेको थिएँ र बुवालाई समर्पित गरेर मेरो हाइकु सङ्ग्रह मैले हाम्रो कविजीकै वकिलबाट प्रकाशनमा ल्याएँ। त्यो बुवालाई समर्पित थियो 14 फागुन, किनभने 14 फागुन सङ्गीतको एउटा कालो दिनको रूपमा हामीले लियौँ। कसैको लागि त्यो राम्रो दिन पनि हुन्छ, किनभने अमर गुरुङ अङ्कलको जन्मदिन पनि फागुन 14 नै हो। अमर गुरुङ अङ्कललाई भेटिसकेपछि नै बुवाको सङ्गीतले उडान भरेको थियो। त्यसले गर्दाखेरि त्यो एउटा किताब मैले प्रकाशन गरेको थिएँ। धेरैजना आइदिनु भएको थियो, आशीर्वचन मलाई दिन आइदिनु भएको थियो। र सधैँघरि यसरी नै हाम्रो भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान र सिटी एक्सप्रेस मनी ट्रान्सफरको यो हाम्रो सहकार्यमा यहाँहरूको यो सहभागिता, यो सदाशयता, यो आतिथ्यता र यो जुन तपाईँहरूको हामीलाई आशीर्वचन, शुभाशिष र हौसलाको जहिले पनि जहिले पनि जहिले पनि हामी अनुग्रही छौँ र हामीलाई त्यो जहिले पनि लालायित छौँ त्यो कुराको लागि। अझै हामीलाई यसरी नै हौसला प्रदान गर्दै जानुहोला। अब हाम्रो फेरि यो अब निरन्तर नै हुन्छ, हामी कहिले पनि रोकिँदैन। त्यो एक वर्ष मात्रै हामीले गरेका थियौँ र यो वर्ष हामीले घनश्यामलाई पनि दियौँ र घनश्यामलाई एउटा स्वर्गीय लेख्ने भन्ने कुरामा हाम्रो धेरै विवाद भएको थियो र म कहिले पनि कलाकारलाई स्वर्गीय भन्न चाहन्न, स्वर्गीय लेखिनुहुन्न। म कलाकार कहिले पनि स्वर्गीय हुँदैनन्, किनभने उहाँहरूको कृति चाहिँ जन्म आजन्म चाहिँ बाँचिरहन्छ। त्यसैले उहाँहरूको नामको अगाडि स्वर्गीय लेखिनुहुन्न भन्ने पक्षधरको व्यक्तित्व भएकोले घनश्याम गौतम स्वर्गीय होइन, हामी माझमै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, कहीँ बसिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। उहाँका सिर्जनाहरू कालान्तरसम्म बाँचिरहनेछन्, हामीलाई घचघच्याइरहनेछन्, हामीलाई हौस्याइरहनेछन् भन्दै म आफ्ना 636वटा जतिको शब्दहरूको अन्त्य यहीँ गर्छु। यहाँहरूलाई पुनः स्वागत अभिवादन व्यक्त गर्छु। हार्दिक नमन।